Presented by Vyas Media Network.
म fired. But interesting mythology छ है हिन्दू पनि।
I love it.
है।
I especially love Mahabharata. हुन्छ नि, it's the one of the best epics ever written जस्तो लाग्छ। It has a nice curve कि क्यारेक्टर ग्रोथ हुन्छ नि।
Also like such well written characters पनि है, त्यो स्पेसली the negative क्यारेक्टर्सहरू पनि then properly well written छ नि त। Everybody has a good motive होइन। अनि त्यो हामीलाई एकदमै त्यो we watch it through TV नि त होइन। अनि अब त्यहाँ त म्युजिकले क्या एफेक्ट गर्छ नि त, ए यो गुड क्यारेक्टर, यो ब्याड क्यारेक्टर भनेर होइन, ब्याकग्राउन्ड म्युजिकले होइन। बट एभ्री टाइम आजकल चाहिँ त्यो कहिले काहीँ टिममा आइरहेको हुन्छ होइन, त्यहाँदेखि म सुनिरहेको हुन्छ नि यार, Kauravas are making good point यार। No, I mean not as good. अब यस्तो क्या।
होइन, लाइक I think उनीहरूको right to the throne maybe Kaurav के पकडा अलिकति भारी थियो जस्तो लाग्छ, किनभने जेठो छोराको त उ त्यो हो नि त होइन।
थियो।
बट he didn't, के भन्छ कौरवको ड्याडको नाम?
के अरे?
पाण्डुपुत्र, अन्त अर्को यता धृतराष्ट्र।
के अरे? धृतराष्ट्र।
धृतराष्ट्र ब्लाइन्ड भएर चाहिँ उसले गद्दी नपाएको हो नि त। एन्ड पाण्डुले चाहिँ he was not healthy कोनि के थियो, but he got the throne. So next जेनेरेसनमा चाहिँ पाण्डुकै छोराले पाउँछ भन्ने हो। तर अब यसो हेर्दाखेरि हुन्छ नि, अब जेठो
ओ, टेक्निकली होइन, त्यो त्यही लाइक एक्चुअल महाभारत राम्रोसँग हेर्ने हो भने चाहिँ दुइटै इक्वल छन् क्या होइन।
टेक्निकली।
अब के अरे, इक्वल फुटिङमा छ। अनि it is a dilemma, it is a moral डिलेमाकै बारेमा हो नि त महाभारत त। अनि त्यसमा चाहिँ अब इगो र अहङ्कार, यता लाइक पाण्डवहरू पनि like egotistic character त
They start off in a very negative light जस्तो लाग्छ कि हुन्छ नि।
हो।
लाइक भीम सानोदेखि नै नानीहरू कुटिरहेको हुन्छ नि होइन। एन्ड सानोमै अब उताबाट नि त के आयो आउनु पऱ्यो भनेर चाहिँ के पो थियो, दुर्योधनहरूले के थियो पोइजन खुवाइदिएको हुन्छ नि। सो सानैदेखि यिनीहरूको चलिरहेछ, कुनै कुनै चलिरहेछ।
चलिरहेछ, पहिलेदेखि चलिरहेछ। अनि अझ त्यो होइन, त्यो ट्रिगर पोइन्ट पनि कस्तो लाइक यतिकै भन्ने हो भने त वियर्डै हुन्छ नि त। जुवा खेलेर अनि जुवामा के अरे राज्य र बुढी समेत हारिसकेपछि होइन यसले झेली गर्यो, यसले झेली गर्यो, यसले झेली गर्यो नि त। होइन, त्यसपछि वनवास गएको।
So they both start off on the wrong foot जस्तो लाग्छ, both groups, but character growth त्यहाँदेखि चाहिँ पाण्डवहरूको देख्छ नि त। उनीहरू त्यो के थियो वनवास गएपछि then they start seeing thing. So उनीहरूको क्यारेक्टर आर्क चाहिँ कस्तो मजाले राम्रो भएको छ कि बादमा when they die and they are like walking towards heaven हुन्छ नि।
Yeah.
सो त्यो चाहिँ that's why I like this, because character growth देखाएको छ।
oh,
रामायणमा चाहिँ पहिल्यैदेखि we know is the त्यो राम हो नि त, he can never do wrong भनेर। बट महाभारतमा चाहिँ we know like it starts off with the negative light, but then उनीहरू क्यारेक्टर आर्क चाहिँ यस्तो मजाले मिठो भएर मजाले मिल्ने।
मिलाइरहेको निकालेको छ होइन त्यो। अनि त्यस्तै छ कि त्यो सुरुमा बोथ are negative, अनि त्यो वनवासमा चाहिँ they develop all the characters नि त होइन।
या म त घरिघरि पहिला पढ्थेँ हुन्छ नि, महाभारत चाहिँ रिभिजिट गरिबस्थेँ, बट then audio बुकहरू पनि आउनु थाल्यो।
अनि त्यहाँबाट लाइक
अन्त अडियो बुक कोही कोही बेला चाहिँ वकमा जाँदाखेरि सुन्नु चाहिँ मजा आउँछ। It's like
मैले अडियो बुक चाहिँ ट्राई गरेको छु। मैले नि त्यो पुरै त अभियसली पढ्ने टाइम अलिक भेटिरहेको छैन, बट I read त्यो हुन्छ नि त्यो सानसानो राइटअप्सहरू अथवा समरिजहरू होइन, त्यो चाहिँ पढिरहेको हुन्छ। अनि के अरे लाइक एकदमै एज स्टोरी राइटर चाहिँ इन्ट्रेस्टिङ लाग्दैन क्या होइन। म एउटा सिन आएको थियो अस्ति, म क्या के अरे कन्भिन्स भएँ क्या that Kauravas were better at strategizing होइन। अनि they were actually making better decisions युद्धमा चाहिँ होइन।
ओके
किनकि एउटा सिन थियो, अनि के थियो भने अभिमन्युलाई ट्र्यापमा पार्नुभन्दा अगाडिको सिन। अब तिनीहरूलाई अभिमन्युलाई चक्रव्यूहमा पार्नु छ होइन। अनि अब सक्दैन के गर्ने, किनकि अर्जुन छ, अर्जुन बबाल महारथी होइन। अनि त्यसपछि एउटा को चाहिँ मैले बिर्सेँ, त्यो अर्को राजालाई भन्छ, राजालाई चाहिँ तँ चाहिँ अर्जुनलाई ललकार होइन, त्यो क्षेत्रीको छोरो हो होइन, क्षेत्रीय धर्मले दिँदैन, ललकार नकार्न दिँदैन।
अर्जुनलाई
अनि के अरे तँ चाहिँ ललकारेर उता लग होइन, युद्धभूमिबाट टाढा लग, अनि त्यसपछि हामी अभिमन्युलाई चक्रव्यूहमा पार्छौँ भन्यो।
अभिमन्युलाई चक्रव्यूहमा।
अनि the reason is हामीले अभिमन्युलाई चक्रव्यूहमा पारेर क्याप्चर गऱ्यौँ भने युद्ध अहिले सकिन्छ। ब्रिलियन्ट प्लान हो नि त, लाइक लोवेस्ट क्याजुअलिटीमा सकाउने
Lowest casualty.
हो नि त। Like if you are on a war, सबभन्दा चाँडो कसरी सकाउने हो नि त। You don't want to kill everybody होइन। त्यो त like as a war strategist त that's a brilliant plan नि होइन।
Yeah.
अनि के अरे अझ अझ ऊ पनि भनेको थियो त्यो राजाले चाहिँ होइन, मलाई के अरे युधिष्ठिरले होला सायद, युधिष्ठिरले जमानामा केही गुण गरिदिएको थियो, त्यो म गर्नु चाहिँ गर्छु, but you have to promise me that you don't kill anybody from the Pandavas.
होइन। Okay.
अनि दुर्योधनले हुन्छ भने चाहिँ होइन। त्यो त नाइस प्लान म्यान। म त एउटा पोइन्ट मात्रै गयो भने जित्दै हुन्थ्यो जस्तो लाग्छ। But yeah, like as a story that's written, very brilliant story यार।
दामी छ।
होइन, लाइक महाभारतमा यति धेरै कुराहरू छ होइन, लाइक एउटा एउटा पोइन्ट निकालेर मुभिज बवाल बवाल बन्न सक्छ।
Like there are sub stories going on के, like apart from Kaurava Pandav अरू कुराहरू पनि भइरहेछ हुन्छ नि। अन्त त्यो कस्तो मजाले कनेक्ट भइरहेछ हुन्छ नि।
ग्रेट क्यारेक्टर लाइक कर्ण, परशुराम, बिचरा कर्ण
बिचरा कर्ण त त्यो अब त्यसमा त अब त्यो पाण्डव पुत्रहरूले हेपेकै हो नि त कर्णलाई त होइन।
हो हो नि।
अनि त्यतिखेर त दुर्योधन आएर त होइन लाइक ब्रो चिल हामी छौँ हुन्छ नि, like we will defend you bro. Anyways India भएको कुरा गर्नु पर्ने थियो, नेपालमा त पाउँछ।
For how long?
सबको आफ्नो आफ्नो दुःख छ।
अन्त ताप्लेजुङमा हुन्थ्यो
म अलिक यतातिर परेन, न म राइटर परेँ
होइन, तर पढ्नु हो महाभारत चाहिँ के पढ्नु
एज अ म्यानेजर चाहिँ यता ब्रो धेरै उता नजा, धेरै रिलिजनको कुरा उता नजा नजा।
होइन, हेरेँ
होइन, पाण्डवहरू राइट थियो, कौरवहरू राइट थिएन, त्यो भन त्यो भन।
त्यही हो। म अघिदेखि त्यही सोचिरहेको थिएँ कि हामी यहाँ कहाँ घुसिरहेको यो, कति हजार वर्ष अगाडि किन गइरह हामी?
कहाँ घुसी सबजना गइरहेछ, त्यही भएर हामी पनि गइरहेको।
सो त्यसैले चाहिँ यो स्टुडियोको नाम Vyas studio.
ए अँ, कन्क्लुजन त त्यो पो थियो त साँच्चै त। Right,
So coming back to writing होइन, तिमी इन्डियाबाट नेपाल आयो बेटी होइन, now you're sort of settled in, yeah, sort of settled in, you're working in films होइन, as a writer.
Like
Like what was the biggest cultural shock professional world at least?
Professional वर्ल्डमा लाइक मेन चाहिँ कन्ट्र्याक्ट्स के भन्छु, लाइक अहिले यहाँ
Especially the lack of it.
होइन, because like राइटर्सको कन्ट्र्याक्ट फाल्टै हुन्छ, एक्टर्सको फाल्टै हुन्छ नि। सो यहाँ चाहिँ एउटा अम्ब्रेला नै रहेछ, त्यसकै under like everyone comes in खालके नै देखेँ हो। अन्त
तर it's also so के अरे सबैले आफ्नै आफ्नै पाराले गरिदिरहेको हुन्छ क्या।
आफ्नै आफ्नै छ। So what I've learned is contract छोड्दै मान्छेसँग तिमी भर्बल कन्ट्र्याक्ट गर्ने हुन्छ नि होइन। Like it's a more personal industry जस्तो लाग्छ कि होइन।
Very
लाइक तिम्रो सम्बन्ध राम्रो छ भने like it's okay, everything will going good हुन्छ नि। So there is no one is bound by paper जस्तो लाग्यो यता चाहिँ।
you network to get work यहाँ त त्यो स्पेसिफिकली।
यहाँ त्यही
तिमीले कन्ट्र्याक्ट अगाडि राख्यौ भने त तिमी अचानक
ए कन्ट्र्याक्ट यसलाई कन्ट्र्याक्ट चाहियो यो मलाई कन्ट्र्याक्ट।
यस्तो छ प्रोफेसनल वर्ल्डमा, प्रोफेसनल हुम भन्दाखेरि अफेन्ड हुन्छन् भने हामीले त्यस्तो हुन्छ नि, कतिजना कुरा आउँछ, ल म्यानेजरसँग कुरा गर न त, ए म्यानेजरसँग कुरा गराउने मलाई गर्छ, what being professional man.
अचानक अनफ्रेन्ड हुन्छौ क्या त्यसपछि कन्ट्र्याक्ट हाल्यो भने अगाडि।
त्यो चाहिँ हो। तर अब हाम्रो फिल्म त फाल्टै चिज भयो, तर इभेन्ट्समा चाहिँ म्यानेजर भएको चाहिँ राम्रो हो हाम्रो लागि, एकदम एकदम राम्रो हुन्छ नि।
मक परेर मक परेर
यति प्रशंसा कहिले सुन्ने बानी नै छैन नि त,
अन क्यामेरा त गरिदिउँला नि त, के छ र।
अरू बेला त उडाइ नै रहेको हुन्छ।
अनि तर त्यो एकदम वियर्ड डाइनामिक छ कि, लाइक कल्चरल सक त हो, but even it's difficult for even us to navigate through all that होइन। किनकि त्यो लाइक एउटा मान्छे आउँछ, ऊ के अरे मक्ख पार्न जानेर आउँछ, ए सर गरेर आउँछ, अनि उसले ड्याङ्का ड्याङ काम पाउँछ। अनि हामी चाहिँ अलिकति त्यो डिरेक्ट टु the point होइन, ल के यो गर्ने यो गर्ने यो गर्ने, अनि त्यसपछि यसरी गर्ने भन्यो भने अन्त ए पेपरमा चाहियो, तैँले what do you mean I am not trustworthy?
त्यो चाहिँ होइन, तर like I can adapt हुन्छ नि, त्यस्तो केही छैन। So like it's okay, chill, I am okay with whatever.
But do you prefer contract?
I yeah,
त्यसरी भन न, यता म्यानेजरलाई सुनाउने हो नि त यस्तो गरेर कन्ट्र्याक्ट मिलाउनु।
obviously. ए यो मान्छेले छड्के पऱ्यो होला है, मैले हामी पनि कन्ट्र्याक्ट गरौँ न भनेको थिएँ नि त, हाम्रो भरभल भइसकेको छ त।
म बोल्दिनँ,
एक्कासी मक्कबाट
म बोल्दिनँ,
ए कन्ट्र्याक्ट गर्नु पर्यो।
हामी साथी रहेनौँ अब।
गुड म्यानेजर त्यसको चाहिएको रिलेसन।
भोलि बिहानै कोठा छैन बिटीको।
चाहिँ अहिले म सुमनकोमा बसिरह हो, उसले मलाई घर खाना दिइरहेछ हो,
बिटीले सुमनले के के दिइरहेछ,
thank you so much.
देख्यौ म्यानेजर हुन कति गाह्रो छ, पाल्नु नि परिरहेको।
किन बाउ? ए बाउ
सबजनाले बाउ भन्नु थालिसक्यो यार सुमनलाई।
त्यही भने बाउ त नबनाऊ यार,
ड्याडी बनाउनु त्यस्तो
के अरे तिमी इन्डियामा हुँदाखेरि you work on Priyanka चोपडाको
त्यो पनि खतमै थियो प्रोडक्सन हाउस,
नघुसौँ त्यो त।
त्यही भएर बन्द भयो त्यो प्रोडक्सन हाउस।
ए प्रोडक्सन बन्द भयो पाहुना होइन, पाहुना प्रियङ्का चोपडाको प्रोडक्सन हाउस। अनि अरू केही बनाएको थियो कि that's the only thing?
होइन, so they were getting into regional cinema. Bhojpuri film बनाएको थियो, पन्जाबी फिल्म, मराठी फिल्म, अन्त सो सिक्किमको फिल्म पनि उनीहरूले त्यही भएर प्रड्युस गरेको।
Oh,
एन्ड ओके चिल,
त्यो रिजनल फिल्ममा इन्भेस्ट गरिरहेको थियो।
उनीहरू मेन स्ट्रिम नजाने अन्त रिजनलमै गर्ने भनेर चाहिँ they started off, त्यही भएर पनि बन्द भएको होला।
Like let's go through the story how like Priyanka चोपडालाई भेट्यो होइन, राम्री हुनुहुन्छ?
हामीले स्क्रिनमा जस्तो देखेको छौँ त्यस्तै हुनुहुन्छ।
राम्री राम्री, भेरी ब्युटिफुल। I think त्यतिखेर कुनै अवार्डको लागि जान आँटेको थियो, सो you can imagine क्या, like the dress and the whole makeup and all, and very beautiful.
A like ए के अरे जाने टाइममै भेटेको once?
अँ त्यतिखेर once because I think she was, उसको आमा र भाइले चाहिँ हेर्छ नि त प्रोडक्सन हाउस हेर्दै थियो, सो उनीहरूसँग चाहिँ मोर इन्टरेक्सन हुन्थ्यो, प्रियङ्कासँग चाहिँ एकखेप मात्रै भेट्यो। But beautiful very.
जोनसले पाके।
जोनस खुसी, जोनसले चाहिँ पाएको।
त्यही भएर प्रोडक्सन हाउस बन्द भयो होला, युएस जान्थ्यो नि त।
I think त्यो पनि हो, तर फ्यामिली यतै छ maybe, I don't know, I don't think it work.
How did you get involved in the movie at the first place?
फेसबुकमा मेसेज गर्ने सबैजनालाई
Damn.
ए त्यही चल्थ्यो त्यहाँ पनि।
होइन, सिक्किममा सुट हुँदैछ अरे, आफूलाई त काम गर्नु छ हुन्छ नि, इन्टर्नसिप भयो भने जे पनि गर्नु छ। अन्त त्यो मुभीमा जो जसको सो मुभीको एउटा सर्टन थाहा हुन्छ नि त, यो मान्छे काम गर्दैछ भनेर। सो पाहुनाको पेजमा गएर को कोले त्यो पेज फलो गरिरहेछ, means they are working on the film हुन्छ नि। So chief AD, sound guy सबैजनालाई मेसेज पठाएको। त्यहाँदेखि फाइनली सोनाली भन्ने थियो एक्जिक्युटिभ प्रड्युसर, उसले रिप्लाई गर्यो, अन्त let's meet भन्यो
अनि हामी डेटमा।
होइन। फर्स्ट डे जाँदाखेरि so I was in Siliguri हुन्छ नि, let's meet tonight भन्यो होइन। त्यहाँदेखि आज
ना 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 बिटी
होइन बेलुका 6-7 बजीतिर आउनु, will talk about it भन्यो। त्यहाँदेखि आफू हतार त सिलगढीदेखि ग्याङटोक जानु त कति टाइम लाग्छ नि त, थियो पहिला 2017तिर 4-5 घन्टामा गएँ। त्यहाँदेखि एउटा रेस्टुरेन्टमा बसेँ, आएन,
आएन अरे।
1-1.5 घन्टा बसेँ आएन हो, रिसरी गयो हो। त्यहाँदेखि घर गएँ। त्यहाँदेखि बेलुका आफै उसले कल गरेर भेरी सरी यस्तो यस्तो भन्ने, हामीले it's okay, it's okay, I just waited for 2 hours एक्लै
It's not like I have work, which I don't.
त्यहाँदेखि भोलि भेटौँ भने, त्यहाँदेखि भोलि भेटेर चाहिँ त्यहाँदेखि डिरेक्टरलाई भेटेँ, मन पराएन मलाई, पटक्कै मन पराएन हुन्छ नि, साला यो एरोगेन्ट मान्छे कहाँबाट आयो, त्यो एकदम त्यो नबोल्ने नर्भस त्यो हुन्छ नि। तर पनि त्यतिखेर चाहिँ मैले त्यो मेरो बुक थियो त्यतिखेर, त्यो दिएको थिएँ नि त, I also right भनेर यस्तो हल्का यस्तो गरेर दिएको थिएँ। बुक चाहिँ पढेन रहेछ, त्यो लास्टको अबाउट the अथरमा चाहिँ त्यो हल्का फनी फनी चिजहरू लेखेको थिएँ नि त।
त्यहाँदेखि उसलाई मन परेछ, त्यहाँदेखि कम will work भनेर।
That's what impressed him.
First impression त हाउडै थियो नि त। फर्स्ट इम्प्रेसन त योसँग त मरे नि काम गर्दिनँ भनेर। त्यहाँदेखि अहिले त सिस होइन, उसले क्वेसनहरू सोध्थ्यो।
झगडा गरे यार।
I am very bad at interviews, I am very bad. पहिला एआइबीको त्यो के भयो थियो, they started this All India बक्चोदले they started this screen राइटिङको त्यो थियो नि।
स्क्रिप्टवाला।
सो त्यसमा पनि राइटिङहरूमा सबमा पास होइन, इन्टरभ्यूमा फेल हो।
अच्छा।
टिभीएफले पनि त्यतिखेर राइटर्सहरू खोज्दै थियो नि त। So I was in Delhi. अन्त 2-3 राउन्ड सकेपछि म बम्बे गएर इन्टरभ्यूमा बसेर जितु र निधि बिष्ट थियो इन्टरभ्यू लिने होइन। म नर्भस भएको देखेर उनीहरू छक्कै परिदियो हुन्छ नि, बिस्कुट दिइरहेको क्या होइन, खाऊ तुम नै खाए कुछ, बिस्कुट खाइरहेको छु नर्भस होइन। Interview I very bad at interviews क्या हुन्छ नि। त्यहाँदेखि त्यो बिस्कुटहरू खाएर त्यहाँदेखि थाहा भयो यहाँ पनि रिजेक्टेड हो भनेर। त्यहाँदेखि त्यो पाहुनाको इन्टरभ्यूमा पनि रिजेक्टेड नै थियो, त्यो थाहा थियो मलाई। तर त्यो उसले त्यो देखेर चाहिँ let's meet भने, त्यहाँदेखि भेट्यो। त्यहाँदेखि स्क्रिप्ट थियो पढ्नु, डायलग चाहिँ त्यही
What's the book? छ इन्टरनेटमा कहीँ छ?
नाइभ एन्ड ब्युटिफुल भन्ने थियो, एमाजोनमा छ होला अहिले,
Okay, Naive and Beautiful by Biswas Timsina, खोजिदिनु।
तर छैन होला अहिले। I think discontinue गरेको भयो because त्यो कुन फोटोहरू छ होला कुनै।
पिक्चर सिक्चर त कतै होला नि त।
त्यो त्यसको कभर पनि मेरो एकजना Fiction short story collection थियो, 7वटा जति आफै जस जसमा निकाल्थेँ।
ए फिक्सन कि non fiction? collection कतिवटा? ओके, गर्ने नै थियो।
ऊ यही
Oh, that's a pretty nice looking cover, man.
हो। सो यो जुन चाहिँ हिस्से हो, मेरो स्कुलको जुनियर थियो। अन्त दिल्लीमा हुँदाखेरि चाहिँ I asked her कि सो I wanted यो खालके कभर हुन्छ नि, सो उसलाई चाहिँ एउटा सेल्फी पठाउन भनेको थिएँ हो, यस्तो आँखा मात्रै देखाएको। अन्त त्यो मन पऱ्यो, अन्त त्यही छापिदिएको। So it's a selfie, literally a selfie हुन्छ नि।
Oh, damn. त्यो पिक्चर चाहिँ त्यही मात्र रहेछ। कति कपी बिक्यो त?
बिकेन बढी, मैले त्यस्तो पुस पनि गर्ने। It was like
Wait, wait, wait.
Buddha
Buddha Timsina.
yeah Buddha भनेको चाहिँ मेरो न्वारनको नाम,
के हो?
अच्छा।
बुद्ध प्रसाद। न्वारनमा बुद्ध रहेको। सो I
यसै हामी विश्वास विश्वास भनिरहेको।
त्यही त, बिटी बुद्ध, अझ बुद्ध ए पनि हटाएको।
त्यो चाहिँ यसो फ्यान्सी हुनुको लागि
बुद्ध
सो राइटरमा चाहिँ तिमीलाई त्यो राम राख्न मन थियो।
त्यतिखेर मन थियो, अहिले छैन। अहिले चाहिँ त्यति प्रिटेन्स पनि राम्रो होइन रहेछ भन्ने।
दिल्लीमा बस्दाखेरि त बुद्ध त इन लोगों को पसन्द आएगा।
ए त्यो पेन नेम हुन्छ नि त मान्छेले, कस्तो फ्यान्सी लाग्छ नि त होइन। अन्त म पनि त चाहियो पेन नेम त एउटा त राख्नु पऱ्यो होइन। त्यहाँदेखि बुद्ध चाहिँ मलाई मन पर्थ्यो। I like कि कसैले चाहिँ राम्रो नाम राखेछ कसैको त न्वारनमा त कस्तो कस्तो
न्वारनको नाम तर बुद्धसम्म मात्रै ठिक छ, बुद्ध प्रसाद प्रसाद बिहार।
प्रसादले बिगार्थ्यो नि त। दिदीको नाम टुकामाया हो, एउटा कजनको नाम डक प्रसाद,
ढक
टेकराज, टेकराज।
टेकराज। के हो
मेरो पवन होइन
ओ
भनेर भनेर आउँदै रहेछ चाहिँ भनेर
पूर्णबहादुर।
पुर्ने
I think यही न्वारनको नामहरूले हामीलाई त्यो हुन्छ नि, त्यो रुटमा राखिराख्ने चाहिँ
बढी
रुटमा राखिराख्छ।
झ्यापै तानेर तलै ल्याउँछ नि त।
जति जति ठुलो गाडी चढ्न जाँदामा जति कफी खा त होस् त टेकराज।
हो त त्यही हो।
पूर्णबहादुर नै जति चाहिँ गर्यो। कस्तो राम्रो नाम बुद्ध हुन्छ नि, त्यतिमै छोडिदिनु नि, त्यतिमै छोडिदिएको भए होइन, प्रसाद हालिदिनै पर्ने।
बुद्धे
होइन होइन, नराम्रो त भन्नु, it's just roots.
बिचमा सबको रहेछ त उसको टेकराज बहादुर प्रसाद
प्रसाद
यो एउटा साथी थियो, त्यसको के अरे नाम त्यो अण आयो क्या, अण आयो अनि जस्ट अणकुमारी।
अडको
अण कसरी के राख्नु अण
त्यही मात्र लेखेर नि।
कति कपी बिक्यो त बुकको?
थाउजन्डहरू होला त्यस्तै नो।
प्रफिटेबल?
तर यसले गर्दाखेरि चाहिँ अरू काम पाएँ, त्यो चाहिँ राम्रो भयो।
या अलमोस्ट सबै त्यस्तै नै भएर चाहिँ।
It's like profit नै त्यो टाइममा त प्रफिटको त कुरै थिएन त्यतिखेर त, हामीलाई लेख्नु थियो होइन। अन्त लेख्यो, के गर्ने, पब्लिस गर्ने, पब्लिस गर्थ्यो, बिकेन कपी, ठिकै छ, बिकेन के छ र हुन्छ नि, बट एटलिस्ट त्यो एउटा छ के हुन्छ, लाइक केही त छ भन्ने त्यो।
देखाउनलाई।
त्यहाँदेखि त्यो देखाएर फिल्म पायो, फिल्मबाट त्यहाँदेखि बम्बे बस्नु पायो, त्यहाँदेखि बम्बेबाट काठमाडौँ आउनु पायो।
खासमा मुम्बईमा कसैले लिएन।
तर it always Bombay always felt like a place जहाँ चाहिँ तिमी लाइक तिमी घरदेखि अफिस जान्छ नि, त्यहाँदेखि अफिस गएर काम गरेर तिमी घर आउँछ नि, बम्बे अलवेज फेल्ट लाइक म अफिसमै छु कि, it never felt like home के होइन। त्यही भएर लाइक आफ्टर 2-3 इयर्स चाहिँ लाइक
तर त्यहाँ the hustle culture त म्यासिभ भएको छ नि त, एभ्रीबडी is always hustling है।
बब्बाल छ, बब्बाल सबजना। तिमी काम गर्दैछौ भने तिमी खुसी छौ, तिमी काम गरेको छैनौ भने you're depressed in a way कि, किनभने अरू सबैजना त काम गरिरहेछन् हुन्छ नि होइन। अब यहाँ पो बिहान गयो जाल्पा हो, सबजना त्यही बसिरहेको सो यहाँ पिपल अराउन्ड के हुन्छ नि।
होइन लाइक अब बम्बे बसेको मान्छेको है होइन, काठमाडौँमा आउँदाखेरि त ओ होइन किन स्ट्रेस लिएर मैले
अब 24 घन्टा काम गर्छ इन्डियामा मान्छेहरू स्ट्रेट, यहाँ त हामी बेलुका 7 बजे जस्तो बजस त।
सात छोडो, दिउँसो 2 बजे ए जाम यार अफिसको मान्छे, एन अफिस गोइङ पर्सन जसको अफिसमा काम छ, यसो जाम यसो क्याफेमा गएर चुरोट कफी खाएर आऊँ भनेर निस्किन्छ नि, 2 घन्टा बस्दिन्छ।
त्यहाँको कल्चर चाहिँ लाइक मेरो साथी चाहिँ प्रणित भन्ने, प्रणित मोर भन्ने चाहिँ कमिक हो, त्यो मान्छे ठानेमा बस्थ्यो। अन्त त्यतिखेर चाहिँ जब गर्दैछ, अहिले रेडियोमा काम गर्छ, सो अहिले चाहिँ राम्रो छ। त्यतिखेर चाहिँ that guy used to start leave his home at 5 in the morning, त्यहाँदेखि ठानेदेखि 2-3 घन्टा लाग्थ्यो त्यसको अफिस पुग्नु होइन। त्यहाँदेखि अफिस दिनभरि काम गर्थ्यो, त्यहाँदेखि बेलुका ओपन माइक आउँथ्यो, त्यहाँदेखि घर फर्किँदा घर पुग्दा त्यसको 12 बज्थ्यो हो। त्यहाँदेखि 12 बजी सुतेर फेरि 5 बजी उठेर the same thing again and again again and again again and again. But अहिले चाहिँ रेडियो मिर्ची हो कि केमा छ। सो जति मेहनत गऱ्यो त्यति रिटर्न्स पनि चाहिँ आउँछ क्या।
आउँछ आउँछ त्यहाँ।
सो अहिले चाहिँ I think युट्युबमा पनि 1 मिलियन सब्सक्राइबरहरू के छ त्यसको हुन्छ नि। So he keeps on uploading, हेबिटेटहरूमा सोहरू गरेर हुन्छ। So he is in a good place के। सो जति मेहनत गऱ्यो यसले 3-4 वर्ष त्यसको चाहिँ रिटर्न पायो।
त्यही म बम्बे पुगेको चाहिँ छैन, but I talk to people बम्बेबाट आउने। अनि म दिल्ली गएको थिएँ, अनि बम्बेको मान्छेले दिल्ली त चिल छ भने यो चिल हो, यो चिल हो, काठमाडौँ आइज ब्रो, म चिल देखाउँछु।
त्यही भने त्यहाँ बवाल। म पनि एकचोटि जाँदा त त्यो देख्दै के हुन्छ नि, यो मान्छे त कहाँ जान, यसलाई कति हतार छ क्या भन्यो। हामी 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 हिँडौँ त कहीँ हो, यसरी हो नि त हामी त।
मेट्रोमा चढ्दा हेर्दा literally you see people just like कि त सुतिरहेको हुन्छ किनभने उनीहरूले निन्द्रा पुगेको छैन, अन्त कि त कति चाहिँ कतिजना चाहिँ ल्यापटप खोलेर काम गरेर हुन्छ मेट्रोमा पनि हुन्छ नि।
Okay, only place they chill. कति ठाउँमा त मतलब सुतेर हिँडिदिने, टक्क सुत्ने ठाउँ हो क्या। हामी बसमा सुत्छ, साइडको अङ्कललाई साथी बनाएर भए पनि बोल्नु पर्छ।
यस्तो कस्तो चिल चाहिँ लाइक we live our primes in a way that other people dream their retirements should be. And is that a good thing or a bad thing? I don't know.
खै के
If this is the हामी जसरी बाँचिरहेछौँ, if this is the end goal for everybody
बाहिर
होइन, अनि हाम्रो अहिले छ भने त्यो राम्रो कि नराम्रो त? मलाई त राम्रो लाग्छ।
दुःख गर्न बिर्सिनु हुँदैन।
त्यही दुःख गर्न चाहिँ त्यही हो जस्तो लाग्छ। I think लाइफमा एकखेप चाहिँ त्यो बम्बे दिल्लीवाला चाहिँ देख्नुपर्छ जस्तो लाग्छ।
ए देख्नुपर्छ।
then चाहिँ यो एप्रिसिएट अहिलेको चाहिँ छ नि, अहिलेको जस्तो लाइफ छ त्यो चाहिँ अप्रिसिएट गरिन्छ, नत्र भने त this also feels for some people who haven't seen that life, उनीहरूलाई त यो पनि त यार कति म त आज 8 बजी उठेर हुन्छ नि,
स्विमिङ गर्न गएर
म कति मेहनत छ यार। So I think too much of comfort is also not good के, but then you start feeling कि any slight discomfort also starts feeling of like go fuck मेरो त जिन्दगी नै बर्बाद भयो भन्ने खालको जस्तो लाग्छ।
के अरे मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ अब काठमाडौँ यहाँ छ, बम्बे यहाँ छ, सिलगढी कालिम्पोङ कहाँ छ?
एकछिन, काठमाडौँ यहाँ छ, बम्बे यहाँ छ, सिलगढी गान्तोक यहाँ छ, काठमाडौँ बिचतिर छ।
ए मस्त।
मस्त। So Sikkim, so I won't say same thing, like Sikkim, Darjeeling, Kalimpong म क्याटेगराइज गर्छु, because Darjeeling, Kalimpong comes under West Bengal हुन्छ नि होइन, अनि Sikkim is a different state altogether. So सिक्किमको लाइफ र दार्जिलिङ कालिम्पोङको लाइफ कम्पेयर गर्नु चाहिँ मिल्दैन हुन्छ नि होइन।
Yeah.
सो दार्जिलिङ कालिम्पोङमा अझै बेसी असल छ, because they are competing with West Bengal, the whole of West Bengal होइन। सो उनीहरूको लाइफ अर्कै छ, सिक्किमको लाइफ अर्कै छ, अनि सिक्किमको लाइफ अझै बेसी चिल छ, काठमाडौँभन्दा चिल छ होइन। So that's why I feel Sikkim गयो भने I don't feel like working, मलाई काम गर्नु यस्तो अल्छी लाग्छ हुन्छ नि। त्यही भएर I was staying in Kalimpong के, even after COVID I was just in Kalimpong के। I don't, it just feel like the more you are surrounded by people who are hustling, the more you feel like I have to do much better जस्तो लाग्छ कि।
Yeah.
त्यही भएर चाहिँ चिल मान्छेहरू chill
चिल मान्छेहरू पनि चिलै गरिन्छ। You are like your neighbor.
Actually हो।
आनन्दले बस्न पायो भने त कसलाई दुःख गर्नु मन लाग्छ र?
अन्त अब मेरो अब यहाँ आउँछु स्ट्यान्डअपकै इक्जाम्पल लिँदाखेरि अब उता बस्दाखेरि कोही कोही बेला सो गऱ्यो हुन्छ नि, त्यस्तो केही छैन, टेन्सन छैन। यता आउँछु, ओपन माइक जान्छु हो, नयाँ केटाहरू आउँछ, कस्तो बबाल बबाल जोक लेखिरहेको छ हुन्छ नि होइन। त्यहाँदेखि त आफूलाई त अब अस्तिसम्म त म गान्तोकमा बस्दाखेरि त चिलमै थिएँ नि त, मेरो जोकर राम्रै छ, यो चलिरहेको छ यताउता होइन। बट यता आउँछु ओपन माइक चाहिँ केटाहरू कस्तो मिठो मिठो थट लिएर आउँछ हो, ल्या म त अलिकति ल्याक गरिरहेको रहेछु हुन्छ नि। And then you start writing more हुन्छ नि, त्यो हो नि त। So I am seeing people doing well यता, so I like going to open mic हुन्छ नि होइन, just listening to those guys.
हो, कस्तो मजा, लाइक मजा र डर एकैचोटि आउँछ नि त होइन, लाइक सो फ्रेस थट्स होइन, कस्तो नयाँ नयाँ, like how did you think that bro, यसरी कसरी सोचेको तैँले?
अँ कस त्यो देख्दा आफूलाई डर लाग्छ।
अहिले लाइक फ्रेस के अरे केटाकेटीहरूमा को छ अलिकति तिमीलाई इन्ट्रेस्टिङ लागेको, रमाइलो लागेको?
मलाई। सद्दाम,
तिमी चाहिँ नभन, तिमी त बाउ हो। मेरो फेभरेट छोरा यो हो, छोरी यो हो भन्नु मिल्दैन तिमीले।
मैले त मिल्दैन, बोल्नै मिल्दैन यो कुरामा।
सद्दाम, सतीश, रोहित, अन्त Sudiksha is also, I feel she has like amazing potential.
रोहित She has potential.
अनि त्यो डेलिभरीमै थाहा हुन्छ कि हुन्छ नि त्यो, म त यस्तो, मैले त त्यो केटाहरू म कस्तो स्विट डेलिभरी गर्छ कि हुन्छ।
है यसले होइन, यिनीहरूको फ्रिक्वेन्सी डिफ्रेन्ट छ भनेर थाहा हुन्छ क्या। त्यो यिनीहरूले छुट्टै, हामीले जे देखिरहेको छ तिनीहरूले त्यो देखि नै रहेको छैन। यस्तो इन्ट्रेस्टिङ पर्सपेक्टिभ हुन्छ, लास्ट रमाइलो हुन्छ नि।
अन्त ओपन माइक आउँदा त लास्टै रमाइलो कि हुन्छ नि। सो तपाईँहरू if you guys are interested in doing standup हुन्छ, just come do an open mic, have fun.
कहाँ कहाँ हुँदैछ त सुमन ओपन माइकहरू?
Open माइकहरू
सो अहिले चाहिँ हाम्रो रिसेन्टली
ए कहाँ खुसी, म बोल्छु।
बोल्दैन म अब, बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन। सो रिसेन्टली हामीले ठमेलमा नि स्टार्ट गरेका छौँ अहिले चाहिँ।
Oh wow.
ए ओ
ए
Oh really?
हो र, यस रियली,
हामी पनि यसो ल
थाहा नपाए जस्तो गरिदिउँ न होइन, अघि भर्खरसम्म ओपन माइक आउँदा रमाइलो हुन्छ भन्थ्यो।
ठमेलमा
सो
ओ रियली, ठमेलमा कता?
कता?
आइभोरी अब कर्मा,
ओ
ओ
सो त्यहाँ चाहिँ एभ्री वेनेसडे हामी ओपन माइक गरिरहेछौँ अहिले। प्लस हाम्रो मन्डेज are funny त पहिलेदेखि झम्सिखेलको बियर्स एन्ड चियर्समा भइ नै रहेको थियो। सो त्यो पनि एभ्री मन्डे भएको छ अहिले।
नाइस,
सो एटलिस्ट मन्थको 8वटा ओपन माइक चाहिँ भइरहेछ रेगुलर।
आठवटा।
आठवटा,
वाउ।
अमेजिङ।
त्यहाँदेखि सोकेस भन्ने नि रहेछ नि त है कुनै कि, त्यसरी प्रमोट गर्ने हो नि त।
घुसाएको हो घुसाएको।
सोकेसमा चाहिँ के हुन्छ सुमन?
सोकेसमा चाहिँ अब त्यो फर्मेट हो, आयुषले कहिले जमानामा इन्भेन्ट गरेको फर्मेट एउटा, त्यसलाई बस रिवर्क गरेर हामीले चाहिँ एभ्री लास्ट स्याटरडे चाहिँ बियर्स एन्ड चियर्समै गर्ने गरेको छ, जुन चाहिँ पुरै ऱ्याप ब्याटल फर्ममा हुन्छ। अनि त्यसमा चाहिँ 6जना कमिक चाहिँ कम्पिट गर्ने हो basically. So they get 7 minutes to perform, अनि त्यस पछाडि audience get to decide who wins.
अन्त जित्नेले चाहिँ के पाउँछ सुमन?
All ticket money And some gift hampers.
Wow, कस्तो इन्ट्रेस्टिङ सो हो।
Wow.
को जिनियसले निकाल्यो यो आइडिया?
छ एकजना आयुष श्रेष्ठ भन्ने, पहिला पहिला त कमेडियनै थियो भन्ने।
मलाई आयुषले चाहिँ एउटा क्वेसन सोध्नु मन छ, हुन्छ नि, अहिले पनि अब हामी देखिरहेको हुन्छ यो मान्छे कति कति वर्ष भयो?
मतलब एज कि कमेडी गरेको?
एज त थाहा छ, 33 हो, नकाट है यो एक्स।
24 ल।
होइन, कति भयो स्ट्यान्डअप?
2017देखि।
2017देखि, so 7 years. So 7 years you have been not just been like, म पनि 7 इयर्स भयो, तर I been not organizing के, I have just been doing standup नि त। अब यो मान्छेले देख्छु अहिले पनि त्यो अर्गनाइजर मोडमै हुन्छ कि हुन्छ नि।
त्यो जोनबाट बल्ल निस्किन थालेछ आयुष।
बल्ल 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 अलिकति निस्किन थालेछु म।
त्यो सुमन आएर तिमीलाई ढुक्यो, सुमन आउनु अगाडि एक वर्ष भयो सुमन आएको होइन, सो त्यसको अगाडि पनि तिमी अर्गनाइजर मोडमै थियो हुन्छ नि।
सुमन आएपछि मात्र।
अब त्यस्तो रिटर्न्स पनि छैन फाइनेन्सियली खासै भन्नुपर्दाखेरि। सो केले चाहिँ के हो यो चुल चाहिँ, किन यसरी दौडिरह, के हो यो?
See, the thing is, okay, मैले कमेडी स्टार्ट गर्दाखेरि चाहिँ I had this vision होइन, अनि भिजन मलाई लाइक हुन्छ नि स्ट्यान्डअपलाई म बवाल बनाउँछु भन्ने भिजन होइन क्या। Like the vision was like I'm 50-60 years old maybe होइन, retired life, 50-60 years old, दिनभरि हुन्छ, but every night I go to a bar and then perform 10 minutes every night होइन। Like I don't even need त्यो हुन्छ नि बवाल, त्यो हुन्छ नि, I don't need a fancy खतरा खतरा सो होइन क्या। Like I want to be able to go to a bar every night and just tell some jokes that I wrote होइन। त्यो like I like sort of a retirement हुँदाखेरि मेरो के गर्दाखेरि चाहिँ मलाई मेरो लाइफ रमाइलो लाग्छ होला मलाई भनेर सोचेँ। अनि त्यसपछि that's what came to my mind होइन। एन्ड then I thought अब त्यो गर्नु छ भने त there has to be a scene.
स्वार्थी।
अनि या इट्स एकदमै स्वार्थ, there has to be a scene होइन। I cannot be a famous comedian होइन, and like what's the point of me being a famous comedian if I can't go to like जुन बेला मन लाग्यो त्यो बेला स्टेजमा चढ्न पाइनँ भने त वाट्स the point होइन। सो मेरो लागि चाहिँ like I love stage होइन। I just अरू केही छैन, like I just love going on stage and then telling people my jokes होइन। अनि मलाई चाहिँ अनि त्यो like that's why I wanted a scene here, I wanted more comics. अनि like for me the best thing is going on stage and performing and telling my jokes. Second best thing is being on stage and listening to other people's jokes होइन। त्यो मलाई चाहिँ लाइक it's मेरो लागि के अरे रमेश चिन्छ नि होइन, रमेश हाम्रो रमेश गजुरेल, अनि हामी दुईजना बसेर गफ गर्छौँ होइन। अनि के अरे बेला बेलामा हामी एकअर्कालाई हेरेर के भन्छौँ भने यसरी गफ गरिरहेको हुन्छ, हामी एकअर्कालाई हँसाइरहेको हुन्छौँ, जोक भनिरहेको हुन्छौँ, अनि के अरे आइडिया सेयर भइरहेको हुन्छ। This is peak humanity होइन। लाइक ह्युमन हुनुको एसेन्स नै गफ गर्नु हो क्या, किनकि अरू कुनै पनि एनिमलले गफ गर्दैन। They communicate, like ऊ बाघ आयो होइन, त्यहाँ भागौँ, ऊ त्यहाँनिर खाना छ, त्यति मात्रै हो नि त तिनीहरूको कम्युनिकेसन त।
भागौँ।
But what humans do different is हामी बस्छौँ नि गफ गर्छौँ। अनि ह्युमन हुनुको कोर एसेन्स नै गफ गर्नु हो क्या। अनि I love that, like हुन्छ सोको इन्भाइरोमेन्टै यस्तो रमाइलो लाग्छ होइन। So and I want it to exist, त्यति मात्रै हो। I want it to exist.
अलिक छिटो छिटो गऱ्यो, उसको रिटायरमेन्ट एज आउन आँट्यो।
ठिक छ त, झन् एभ्री नाइट गर्छु भनिरहेको छु, त्यो त फाइदै हो नि।
बुढो भइसक्यो। तर यसमा मिठो चिज चाहिँ के लाग्यो भन्दाखेरि स्मल रुम्स के, यस्तो मलाई नि यस्तो small rooms like just 10-15 people हुन्छ नि, होइन यता यता भनौँ न, 10-15 people हुन्छ नि, just doing random shit.
ओहो कस्तो मजा आउँछ भने yeah no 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 we'll do big rooms, पैसा त्यहाँ हुन्छ I know, तर स्मल रुम्स
तर स्मल रुम्स इन्टिमेट सेसन जस्तो
बस्ने एकजना by the end of the show everybody knows हुन्छ नि, क्राउड वर्क गर्नु थाल्यो भने त अनि त्यसपछि like they know we have inside jokes होइन।
एभ्रीबडी। त्यही त्यही त्यही
Like it's such a हामी फ्रेन्ड्स बन्ने हो क्या।
स्टार्टिङमा यो एन्टर अँध्यारो रुममा स्ट्रेन्जर्स हुन्छ नि, कसैले कसैलाई चिनेको छैन, 1-1.5 घन्टापछि बाहिर निस्किँदाखेरि ए यो तपाईँ त यता काम गर्ने, like everyone knows everyone के हुन्छ नि, त्यो भएर चाहिँ कस्तो मजा आउँछ कि।
लाइक के भन्छ, every night we go and we make new friends होइन, ग्रुप अफ फ्रेन्ड्स।
अँ
अनि त्यसपछि हाम्रो इनसाइड जोक्सहरू हुन्छ होइन, we develop the same language at one point होइन। लाइक स्पेसली when someone, अब त्यो मलाई बेस्ट कुरा चाहिँ के लाग्छ भने एउटा जोक भनिरहेको हुन्छ नि, त्यसपछि अर्को कुरा गर्दाखेरि त्यहाँबाट कल ब्याक गरिदिन्छ नि, यस
सम्मान मान्छेले कल ब्याक गर्छ नि। अस्ति कुन चाहिँ अब थियो त्यो बत्ती गएको सोमा होइन, someone was always giving something के त्यस्तो।
त्यो लाइक ओ अस्ति बत्तीको, it was the best moment on stage for me अहिलेसम्मको एक्सपिरियन्समा।
एक हप्ता आएको थियो आयुषको।
एक हप्ता आयो किनकि for the first time I felt like हुन्छ नि, oh I was myself on stage होइन, त्यो हुन्छ नि I was myself, I didn't feel any burden. त्यसपछि चाहिँ भएको छैन फेरि। It was such a great moment and I'm so thankful for everybody who was there होइन। मान्छेहरू त ए कस्तो हेकल गऱ्यो हेकल गर्छ, no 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 like please do that हुन्छ, not heckle heckle होइन, तर just like be an open person क्या होइन।
Not heckle.
If you don't like it say you don't like it होइन, if you like it then laugh होइन। अनि it was such a just goosebumps आउँछ मलाई।
त्यो देख्दा त कुलमान घिसिङ नभएको पनि हुन्थ्यो जस्तो भएन तिमीलाई बत्ती जाँदाखेरि त यस्तो
सो त यसरी गर्दा मजा आउँदो रहेछ।
लाइट जाँदाखेरि।
But yeah, like that girl who was communicating, heckling नभनौँ त्यसलाई, हेक्लिङ नै हो, but I loved it होइन, I loved it किनकि is like अब यस्तो हो क्या, अब अरू ठाउँमा चाहिँ हेकल के अरे गर्दाखेरि वियर्ड हुन्छ because at other times people are communicating होइन, लाइक एक्टिभली कम्युनिकेट गरेर हुन्छ अरू अरू बाहिरको सिनहरूमा।
होइन, हेक्लिङ नै हो। अँ अँ
नेपालमा अझै पनि कम्युनिकेट गर्दैन नि त होइन।
अँ
It's very difficult to just like होइन आऊ न आऊ आऊ न आऊ it's okay होइन।
अँ
त्यो सुरुको फर्स्ट 15 मिनट्स त त्यही कुरा के अरे इस्टाब्लिस गर्नै जान्छ नि त। अनि त्यो बेलामा चाहिँ it was there,
Everyone was involved के त्यो।
every audience was involved, audience was communicating होइन।
अँ अँ अँ
अनि they were expressing, राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो होइन। अनि लाइक अनि it's not like मेरो all my jokes work, a lot of jokes didn't work होइन, but it was such a यस्तो रमाइलो जुन भन्यो नि, I think my life goal is to create that every night क्या, जुन लाइक I think अझै इयर्स लाग्छ डेभलप गर्नलाई, बट
अँ अँ
खासै यहाँको सोहरूमा त खासै इन्टरेक्ट गर्दैन नि त अडियन्स आएर कमी।
तपाईँको नाम के हो भन्दा नि
एभ्री टाइम
भन्दै भन्दैन भने
अन्त जहिले आउँछ फर्स्टमा जो आउँछ नि छिर्छ नि, लाइक फर्स्ट अडियन्स आयो अरे होइन, खाली हुन्छ नि त होइन, लास्टमा गएर बसिदिन्छ।
त्यही
जो पनि आउँछ अगाडि त बस्नु हुँदैन यार, बिल्ला उठ्छ भनेर पछाडि गइदिने हो कि। प्रब्लमै त्यही हो कि।
ओके बिल्ला उठ्छ भने ठिकै छ होइन।
तिमीले नि उडाउनु पायो हुन्छ नि लाइक।
अँ या
ल हाम्रै सर्कलको फ्रेन्ड्सहरू है अगाडि बस्यो भने त यिनीहरूले मार्छ भनेर भागिदिन्छ कि, बस्देऊ न यार भन्नुपर्छ, मेरो त बिल्ला उठ्छ भनेर भागिदिने हो कि।
तर सबभन्दा बेसी इन्जोय चाहिँ अगाडि बसेर हुन्छ कमेडी सो चाहिँ अगाडि बसेरै हो।
ओ
अँ पछाडि त कन्सन्ट्रेसन भड्किने भयो नि त यताउता, हाई चान्स।
के अरे स्ट्यान्डअपको मटेरियल कुरा गर्दाखेरि होइन, like have you found differences कि ए मैले उता जे गरिरहेको थिएँ होइन, यहाँ चाहिँ ए यो यो कुरा काम गर्दैन रहेछ, यो यो कुरा चाहिँ काम गर्दो रहेछ, अथवा I have to frame it a little bit differently, त्यो हुन्छ नि कल्चरली लाइक के के छ मेजर डिफ्रेन्सेस?
मेरो त फर्स्ट मेजर डिफ्रेन्स नै because first time I perform was in Bombay हुन्छ नि होइन। सो त्यहाँ अब म मेरो एक्जिस्टेन्सको 21 साल जुन चाहिँ थियो which was in Sikkim, त्यो त त्यहाँ चलेन नि त होइन। I could use bits हुन्छ नि, like I could introduce them to my place हुन्छ नि होइन, बट त्यसको लागि टाइम चाहियो। अनि त्यहाँ त 3 मिनट मात्रै पाउनु, 3-5 मिनट मात्रै हुन्थ्यो होइन। So I was trying and being like a Bombay guy के हुन्छ नि, I was talking about local trains हुन्छ नि, अरे ट्रेनमा त यो त, but then everyone was doing that.
Yeah.
So what is different in me हुन्छ नि। सो त्यतिखेर चाहिँ I decided to talk about Sikkim, I decided to talk about being Indian Nepali or like हुन्छ नि, and that thought was very unique क्या। अन्त so after a certain point they उनीहरूले चिने क्या, ए यो उताको ए सिक्किमका लड्का है भनेर। सो एउटा आइडेन्टिटी बन्यो। सो त्यहाँको कुरा गर्न मिल्दैन भन्ने होइन, बट त्यहाँको कुरालाई यता कसरी एड्याप्ट गर्ने हुन्छ नि, होइन? लाइक you know बम्बेको रेन्ट बेसी छ किनभने lot of comics talk about that, so you are introduced to Bombay already, होइन? अब सो अब मैले यता गर्दाखेरि पनि I will introduce Sikkim to people of Nepal, होइन? I will introduce the culture there and सानो सानो चेन्जेस हुन्छ, but I will try and not change it a lot, किन अब सानोदेखि हुर्केको चिज त अब अल्सो कल्चरली त धेरै चिज सिमिलर छ नि त। सो त्यस्तो बेसी चेन्जेस जति मैले बम्बेमा चेन्ज गर्नु पर्थ्यो, यहाँ पर्दैन काठमाडौँमा, होइन?
Very similar.
Like only thing that I have difficulty convincing people of Kathmandu is that हाम्रो साइडको मोमो इज मिठो।
And this is why we hate India.
होइन, Delhi Bombay, I'm sorry, I apologize to everyone. I'm Delhi बम्बेको मान्छेले बिगाऱ्यो Momo, होइन?
For the Mayo Momo fiasco.
I'm very sorry for that. तर सिक्किम दार्जिलिङको मोमो is the best.
दार्जिलिङको मोमो त मिठो हुन्छ, I agree.
Yeah, I agree too. I agree too.
अहिले अग्री क्यामेरा अस्तिसम्म बाजिरहेको थियो।
अस्ति त हेर, बाज्ने टाइममा त बाज्ने हो नि त।
तर होइन, त्यसरी यताको
यस्तो यस्तो हो कि लाइक the म बाजेको कुरा चाहिँ के भने, I'm not disagreeing that Darjeeling मोको मोमो मिठो, बट don't say यताको मोमो मिठो छैन। यस मसला छ तर मिठो त छ,
खाँदा त मजै आउँछ।
खाना त मजै आउँछ। ओके सी
तर म अलिक एड्याप्ट भइसकेको छु। अस्ति मैले त्यो यति अचार हालेर खाएँ, हाम्रोमा त यति अचार त्यसलाई चुपुस्से टुबाए यसरी खाने नि त। यहाँ त यो मान्छेले मोमो खाएको देख्छु हो, म यत्रो बट्टा ल्याइदिन्छु त्यो अचार खाली बनाइदिन्छ।
अनि ऊ ए
दिन्छ तिमीहरूकोमा लोभीहरू?
त्यो भ्यार भ्यारे मोमो खानु
अँ, त्यो अचारमा डुबेन मोमो भने त मिठै भएन नि यार।
के के मोमो सुरुप सुरुप गर्ने हो नि त।
अँ, झोल बनाएकै कारण त त्यो हो नि।
एकजनाले हाफ बोतल हो।
अँ, मिनिमम रिक्वायरमेन्ट त्यो त्यही भएरै बट्टै राख्दै हो क्या त्यो
अझ स्टिलको प्लेट, स्टिलको थाल होइन, त्यसमा 10वटा मोमो, अन्त त्यसपछि चुर्लुम।
थाल, अझ थाल ट्याप्पै।
एक त मोमोभित्र मसला छ हो, त्यहाँदेखि त्यो पनि मसालेदारवाला सुप हुन्छ हो। So like the whole essence of momo नै हरायो कि you're corrupting momo with everything else के।
No, we elevated. Look, momo was good as it is, and we want it to be pure that way. Exist गर.
Exist गर।
We allow it.
होइन होइन, तिमीहरूले पनि त्यो साइडको टमाटरको अचारसँग नचोपुन्जेल त मोमो त मिठो मोमोमा हुँदैन।
मिठो हुन्छ हुन्छ।
बिना मसला त कसरी मिठो हुन्छ? मासु र त्यो पिठो डल्ला त हो नि।
त्यसमा के थियो, प्याजको टेस्ट छ त्यसमा, त्यसमा प्याजको त त्यो टेस्टै आएको छैन नि त, त्यो मसाला बेसी हालेर।
प्याज त हामी पनि हालिरहेछौँ नि, कुन चाहिँ हामी अरू कुरा हालिरहेछौँ?
त्यसमा अदुवा हुन्छ नि हल्का, त्यो हल्का खाँदाखेरि चाहिँ अन्त त्यो हल्का त्यो अलिकति फ्याट हुन्छ नि, लाइक के हुन्छ अलिकति बिल्लेको हुन्छ नि, त्यो चक्कै चबाउँदाखेरि त्यो मुखमा फक्कै बर्स्ट हुन्छ नि त, होइन? And that's when like even बन्दाकोपीको हुन्छ नि, लाइक त्यो क्यार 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 होइन, त्यो अदुवाको टेस्ट हुन्छ नि अदुवा।
ए, मोमोको टेस्टै
अघिसम्म ठिक थियो बन्दाकोपी।
सकायो, अब त जितेन।
म इस्कुसमा गएकै छुइनँ अझै।
होइन, इस्कुसको चाहिँ मिठो हुन्छ,
स्कुसको चाहिँ मैले चाहिँ खाएको छैन। I heard a lot of things about it.
तर मिठो हुन्छ इस्कुसको साँच्ची
त्यो त सेमै हो बन्द इस्कुस
स्कुसको
कसरी सेम हुन्छ?
सिमिलर नै हुन्छ नि टेस्ट त्यो त, होइन? बट लाइक त्यहाँदेखि अब त्यो अब हल्का डल्लेको अचार हुन्छ नि, डल्ले टमाटरको अचार साइडमा, त्यहाँदेखि सुप होइन, प्लेन सुप, एकदम प्लेन हो नि त खाना त, प्लेन हो नि त।
जुन तिमीले फुट्दाखेरि टक्क मुखमा हुन्छ भन्यौ नि, इस्कुसमा हुन्छ।
प्लेनले त यसो भित्र पनि अलिकति मान्छेलाई अलिकति सात्विकता दिन्छ हुन्छ नि, होइन?
7 विक
bro bro
It brings you closer to God के।
ब्रो, हामी काठमाडौँमा छौँ, हामी छोइलाको वर्ल्डबाट आउने हो। Okay, we live with gods. Okay,
होइन? बिटी के भन्दैछ? मासु खाएर भगवान्को छेउमा पुग्छु रे ऊ।
होइन, म बन्दाकोपीको कुरा गरेको।
छोइला हो क्या, बुझ्यौ नि? बुझ्यौ? छोइलामा मासु चाहिँ साइड हो क्या, खाना त्यो हो नि त।
भोक लाग्यो यार, नजाउँ न त्यता प्लिज।
मलाई पनि कसम केही नखाइकन आएको, एउटा एप्पल खाइकन।
के भने
हामी त्यो कल्चरबाट, अनि I'm just saying that we can coexist होइन।
Okay fine, let's coexist.
Like यस्तो, no matter like where we stand, we both agree that we hate मोमोमा chocolate हालेको।
ल अबे
को हो यो?
I think wow momo है कुन चाहिँ हो त्यो थाल्ने, वाउ मोमो एउटा फ्रेन्चाइज नै छ, चेन होइन?
म होइन, मैले त सुनेको मात्रै छु। म त त्यो यता पाउँछ भने चाहिँ म त्यो एरियामै गएको छैन।
ए, त्यो स्टलहरूमा हुने होइन, ठुलो ब्रान्डहरूले नै गरिरहेछ।
I think त्यो अहिले त wow momo, I don't know if it's right or not, but first time मैले चक्लेट मोमो देखेको चाहिँ वाउ मोमोकै हो। वाउ मोमो भेरी ब्याड मोमो हुन्छ नि, अल ओभर इन्डिया जहाँ पनि अभाइलेबल छ हुन्छ नि, like it's a big franchise अहिले त एकदम।
ए, इन्डियाको हो? ओके।
अन्त तिनीहरूले चाहिँ त्यो पुरा एक्सपेरिमेन्टहरू गरेको, बट तन्दुरी मोमो चाहिँ मिठो हुँदो रहेछ। त्यो चाहिँ अब त्यो तन्दुरमा हालेर होला and all that thing, but
and मिठो त हुन्छ होला, तर के मतलब भित्रको फिलिङ तन्दुर?
होइन त्यो तन्दुरमा त्यो coating, coating and all that thing which is मलाई चाहिँ फर्स्टमा चाहिँ ला ब्लास्फेमी हो भनेर लागिरहेको थियो, तर खाँदाखेरि चाहिँ मिठै लाग्यो।
ए ए ए ए momo नै। Okay. No, I'm all up for के अरे एक्सपेरिमेन्टिङ, तर just know when to stop.
इन्डियाले गरेर नेपालमा पनि लास्टै धेरै एक्सपेरिमेन्ट गर्न थाल्यो नि।
Yeah, know when to stop.
बम्बेमा एकजना दाइ थियो, अन्त हाम्रै साइडको दाइ थियो, त्यो दाइले चिकन मोमो सस्तोमा बेच्थ्यो नि त। अन्त म जाँदाखेरि चाहिँ फाल्टै चिकन मोमो दिन्थ्यो कि, किन दाइ भन्दाखेरि चाहिँ होइन अरूमा न्युट्रेला मिसाएको छ नि त, त्यो उताको मान्छे न्युट्रेला र चिकन मिसाएर दिँदैछ हुँदैन, बहुत अच्छा है गर्दै खाइरहेको
है, राम्रोसँग पकायो भने त थाहा हुँदैन नि।
थाहा हुँदैन।
त्यही भएर ओरिजिनल मोमो भनेको बफ मोमो।
ओके ल
तर है साँच्चै भने क्या, मटन मोमो खाँदा पनि त्यति मजा आउँदैन, चिकन खाँदा पनि मजा आउँदैन, भेजको त कुरै नगरौँ, त्यो खाने नै होइन। बफमा फिल छ क्या,
It's then texture क्या, त्यो किमाको टेक्स्चर लाइक यस्तो क्या, अरू किमा त किमा नै होइन जस्तो लाग्छ मलाई।
खै कोनि।
मोमोमा बफै मिठो हो क्या।
अरू किमा चाहिँ त्यो कस्तो फ्यास फ्यास।
So it is similar to mutton momo न?
नै नै
नै
नै नै नै नै नै। के मैले मटन मोमो धेरै खाएको छैन।
होइन, म बच्चामा धेरै नै खाएको छु मटन मोमो खानु त। अब हाम्रोतिर बफ त्यस्तो मोमो पाउँदैन थियो पहिला। मटन मोमोमा त्यति बेला चाहिँ मिठै लाग्थ्यो, तर जब मैले बफ चाखेँ
घरमा थाहा छ?
थाहा छ।
ए
अनि त्यो त बफ किमाको टेक्स्चर is something else क्या।
ओके, ए अरू कुरा गरौँ न, भोक लाग्यो कसम भोक लागेको
एउटा कुरा चाहिँ थपिहाल्छु, तर दार्जिलिङ स्टाइल मोमोमा खाने भने चाहिँ पर्क is best
सब खाँदैछ मान्छे।
Pork is nice yeah.
हो,
Very good.
Darjeeling yeah.
तर दार्जिलिङ स्टाइलमा हुनु पऱ्यो।
एक त होइन, लास्ट चिज यो मोमोको विषयमा लास्ट
यहाँ थुक निल्दा निल्दा यार कस्तो भइसक्यो।
मलाई मेन डिस चाहिँ यहाँ दार्जिलिङ मोमो भन्दै नि अर्कै चिज बेचिरहेको छ यार।
हो,
त्यो चाहिँ अलिकति बन्द गर्नु पऱ्यो त्यो बालेनजी हुन्छ डोजर यसो।
पार्किङ मिलाउँदै गरौँ न।
पहिला मोमोको स्वाद सुधार
दार्जिलिङ मोमो भनेर त त्यो त बेच्ने होइन नि त यार, लाइक त्यो चाहिँ त्यो लास्ट चिज। अब हामी खानाकुरा नगरौँ भयो।
Okay, like for the uninitiated होइन, जसले चाहिँ दार्जिलिङ मोमोको नाममा काठमाडौँमा मात्रै खाएको छ होइन, एक्सप्लेन it.
होइन मसला हालेको हुन्छ यहाँ दार्जिलिङ मोमो भनेर। I think to यहाँको मान्छेको टेस्ट एड्याप्ट गर्नुको लागि चाहिँ it's not as plain as जुन चाहिँ मैले भनेँ नि, it's just simple ingredients के, किमा, प्याज, अदुवा, नुन, त्यति मात्रै हो हुन्छ नि होइन। अलिअलि के के हाल्दा हुन्छ, बट यहाँ चाहिँ दार्जिलिङ मोमो भन्दा पनि त्यो मसालेदार मोमो नै बेचिरहेको छ कि, सो त्यो टेस्ट प्यालेटकै लागि त्यो होस् भनेर होला।
प्यालेटकै लागि हुन त।
त्यति भन्दै म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु हो।
प्लिज, अब चाहिँ बन्दै गरौँ यार, भोकै लाग्यो अब
अब हामी किमा नुडल्सको कुरा
कि त ब्रेक लिएर गएर खाएर आउँ प्लिज गाइज।
तर दार्जिलिङ
ए हामी मेन कुरा त बुटवलको सोको कुरा गरौँ।
ओके, म अघिदेखि कुरिरहेको छु यहाँ, यिनीहरू मोमोमा घुसेर बसिदियो।
साँच्ची त म्यानेजर बिङ म्यानेजर
मुद्दाको कुरो त गर्दै गर्दैन नि यार।
सो
यो आर्टिस्टलाई माइक त दिनै नहुने रहेछ।
काम बाहेक सब कुरा बोलेर।
यो तर मैले के रियलाइज गरेँ, I think like हामीले उ भनेको थियो नि के अरे इन्डिया नेपालवालाई चाहिँ एउटा 2 person stand-up सोको कुरा नि गरिरहेको थियौँ हामीले अस्ति। अनि like momo could be one big chunk.
It's the whole show, के not a chunk. Momo is a whole. हो त्यो चाहिँ।
अर्को पोडकास्टमा कुरो गरौँ न यो मोमोको प्लिज,
अन्त सो सुमनजी,
साह्रै भोक लाग्यो।
But then again, coming back to the main reason that we're here, होइन, के अरे हामी बुटवल सो अनाउन्स गऱ्यौँ हामीले, होइन? So finally Laugh and Clap Live goes to Butwal for the first time.
Finally. Yeah.
Laugh and Clap Live is out of Kathmandu Valley for the first time.
No, actually we did Pokhara.
A पोखराहरू गरेर।
A uh Pokhara, okay, for in Butwal for the first time.
Yeah.
A technically Pokhara नि त भ्याली हो नि त, आउट अफ भ्याली चाहिँ हो है। See, this is how I'm right always.
जबरजस्ती बनाइरहेको छ आफूलाई right.
So Butwal, so like हुन्छ नि, बुटवलको सोको what I'm worried about most is the गर्मी।
ओके, त्यो चाहिँ सोचेर मलाई पनि डर लागिरहेको छ क्या।
कति कति छ त्यहाँ टेम्परेचर?
लुक, यहीँ यति छ
सिम्पल म्याथ।
प्रब्लम त्यो यहीँ यति छ।
So you been to Butwal before, होइन? गरेको सो
Yeah. Butwal shows has always been great.
हो?
के अरे, गुड क्राउड, एकदम लाइक फन लभिङ क्राउड, होइन? अनि यो पार्टी सिन पनि डेभलप भइरहेछ बुटवलमा राम्रै।
ए हो,
अनि सो कन्सर्ट सिन म्यासिभ भएको छ।
कन्सर्ट चाहिँ त म्यासिभ भइसक्यो।
अनि so there are people who like want to go out, have fun on all that, होइन?
nice
सो बुटवल हामीले अहिलेसम्म गरेको सोहरू सबै टप भएको छ।
नाइस, hopefully.
यसपालि पनि सेम होस् after so long.
So where are we doing the show, sir?
So we are doing so.
आयो है, आयो है केटा।
आयो, the reason why he is here.
Okay, table turn त हुन्छ होला स्टेजमा चढेर झरिसकेपछि त।
भन्नुहोस् सर, भन्नुहोस्।
सो यसपालि चाहिँ हामीले मणिग्राम विश्राम बाटिकामा जुन 7 फ्राइडे बेलुका 7देखि चाहिँ सो स्टार्ट गर्ने प्लान गरेका छौँ। सो यसमा चाहिँ अब not big shout out पहिलो कुरो टिकट सञ्जाललाई,
Bro, tickets .com.
यो So plan हुनु उनीहरूले जति हेल्प गरेछ, सो त्यसमा चाहिँ टिकट सञ्जाललाई बिग साउट आउट, प्लस मणिग्राम विश्रामलाई पनि बिग साउट आउट। उहाँहरूले as a venue partner, as a hospitality partner हामीलाई सपोर्ट गरिराख्नु भएको छ। प्लस हामी बुटवल पनि आउँदैछौँ भनेर बुटवलमा पनि कमेडी सिन क्रिएट गर्नलाई चाहिँ, सो यो सिनबाट, सरी, यो सोबाट चाहिँ सिन क्रिएट भयो भने चाहिँ लाइफ टाइम एउटा हामीले thank you भन्नुपर्ने चाहिँ यो दुईजना हो जस्तो लाग्छ कि।
ओके।
सो पोसिबलै नहुने कुरा थियो, गाह्रै भइरहेको थियो बाहिर आउट अफ भ्याली सोजहरू गर्नलाई, बट फाइनली we started. अनि यहाँबाट चाहिँ पछाडि फर्किँदैनौँ जस्तो लाग्छ मलाई।
अब Butwal पछि गएको गएकै उता कहाँ हो, उता लखनऊ छिरिरहेको।
Nice, nice. के दार्जिलिङ मोमो खाएरै आउने
एकछिन एकछिन, पूर्वलाई पनि त बिर्सिनु भएन नि त त्यो।
पूर्वलाई त बिर्सिनु भएन।
हामी जान्छौँ गान्तोक सिक्किम पनि चाँडै।
Will go.
यो के के कुराले गाह्रो गर्दो रहेछ हुन्छ नि काठमाडौँ बाहिर गर्नुको लागि?
सो सो गर्नको लागि चाहिँ मलाई चाहिँ रिसेन्टली के फिल भयो भने बाहिरको मान्छेहरू चाहिँ organizers basically more into music भयो जस्तो लाग्यो क्या, म्युजिक महोत्सव त्यस्तो खालको क्या। सो मान्छेलाई थाहा नै छैन क्या, टेस्ट पनि पुगिसकेको छैन, प्लस मान्छेलाई न्यू ट्राई गर्न त अलवेज फर्स्ट टाइम त गाह्रै हुन्छ नि त।
टेस्ट पुगिसकेको छैन।
सो प्लस अर्गनाइजरहरूलाई त अझ च्यालेन्जिङ हुन्छ, के हुने हो कसो हुने हो भनेर। सो अहिलेसम्म त्यो प्रुभन केही पनि नभएकोले गर्दाखेरि कसैले ट्राई गर्न नखोजिरहेको हो जस्तो लागिरहेछ मलाई चाहिँ। Plus we are looking for good organizers valley बाहिर।
अनि त्यो हामीले एकदम रियलाइज गर्यो कि त्यो it's very important that we have great people, a network of great people in each part of the country, होइन?
yeah,
जहाँ चाहिँ लाइक हुन्छ नि, अनि त्यही भएर त्यो सिनै क्रिएट गर्ने तरिकाले अगाडि बढ्नु चाहिँ it's very important क्या, होइन? अनि लाइक मैले अघि भने जस्तो क्या, like if we want to keep doing this, other people have to make profit from it क्या, होइन? सो लाइक हामी त्यही नै उसले गइरहेको छ, we want to make sure that not हामीले मात्रै पैसा नकमाउँ, इन्भल्भ सबैजनाले, होइन, फाइनेन्सियली केही होस् सबैजनालाई भनेर।
सो मोर ओभर यसपालि त हामीले फाइनेन्सियली भन्दा पनि सिनको लागि गरेर हो क्या। सो टिकट सञ्जाल पनि त्यसमै अग्री गरेर आउँ हामी त अब अभियस हामी त हुनै पऱ्यो त्यो कुरामा अग्री।
हामी त एक्सप्लोइटै भएर एज आर्टिस्ट चाहिँ।
हामी भात पाइरहेछौँ।
नढाँट न त्यसरी क्या,
ए भात पनि पाउँदैनौ।
आधी प्लेट के अरे स्कुसको मोमो खुवाउँछु भनेको छ।
पश्चिममा पाउँदैन।
रिसाएको।
त्यही त। ल हौ, होइन, उनीहरूले उसले राम्रै पे गरिरहेको छ। जिस्केको, I'm jokes, it's just jokes, don't take it serious.
50 रुपियाँ।
काट ओभर एक्टिङ का भनेको
एक प्लेट मोमो, एक plate momo, that sounds good.
Half होइन।
तिमीलाई दार्जिलिङ मोमो, उतालाई
पोस्टर्स निकाल्देऊ न, लाफ एन्ड क्ल्यापको इन्स्टाग्राममा छ होला। सो के अरे, बुटोलमा मणिग्राम विश्राम बाटिका।
विश्राम बाटिका।
So it's like somewhere in the middle न, Bhairahawa, Butwal, so everyone from around the place can also come.
so खास चाहिँ सोच पनि त्यही थियो, सबैलाई इजिली एक्सेसेबल होस् भनेर।
उसलाई एक्ट मैले भर्खर रियलाइज के भयो भने मेरो first out of valley so पनि भैरवमा भएको,
okay,
Okay,
the first ever. अनि त्यसमा म, अपूर्व, आदर्श र विशाल गएको थियौँ।
nice.
बुटोलवाला हो।
ऊ त
Butwal. Oh my god, Abhishek उपमन्युको so पनि छ। ए, त्यो एकछिनमा गरौँ।
टु कमर्सियल बिटी।
ए, यो त त्यो भिडियो होला।
यो so Ticket Sanjal, Takshak Entertainment presents Laugh and Clap Live Ticket Sanjal. Shout out to Ticket Sanjal. टिकटहरू टिकट सञ्जालमा गएर किनिदिनु होला।
अर्को तलको पोस्टर चाहिँ खोल अझ।
जेठ 25 गते मणिग्राम विश्राम बाटिका 6:30 PM onwards.
So हामीसँग अपूर्व पनि जाँदैछ है, त्यो चाहिँ नबिर्स्यौँ है फेरि रिसाउँ।
ए साँच्ची बिर्सिरहेको छ अपूर्वलाई। त्यही माथि हामीले बिर्छ ठिकै छ, नेवार बसेर यहाँ बिर्सिरहेको छ अपूर्वलाई।
होइन, नेवारहरूले त बिर्सिनै खोजिरहेको छ।
सो यस टिकट चाहिँ खल्तीमा पनि अभाइलेबल छ, खल्तीले पनि हेल्प गरेछ, नबिर्स्यौँ।
सो के अरे, as organizer, as manager, best case scenario के हुन्छ, कति टिकट जान्छ होला?
अब हेर, अर्गनाइजर भएपछि त अलवेज हायर साइडमा सोचेर काम गर्ने हो। I'm looking त्यही 500-600 त मिनिमम। अब हेरौँ बुटवलीहरू कस्तो छन्।
ए,
होइन, बुटोलको मान्छेहरू आउँछ जस्तो लागिरहेको छ मलाई।
मेरो त फर्स्ट टाइम हो बुटवलमा। I haven't been to Butwal also, so
मेरो पनि as a manager, as a organizer पहिलोचोटि हो बुटवल।
Butwal has always given me great shows personally चाहिँ होइन। लास्ट टाइम ऊ के अरे, लास्ट इयरको नेपाल टुरमा पनि one of the best shows भन्छु म।
nice.
त्यो के अरे, I forgot name of the place यार।
यसपालि त हामी इन्टरनेसनल आर्टिस्ट पनि लिएर गइरहेछौँ,
Please,
ए ए ए ए धेरै artist नबना,
yeah, इन्टरनेसनल मान्छे लिएर।
जस्ट इन्टरनेसनल बोर्डर पारीबाट।
कस्तो भावै नपाउने, इन्डियाबाट आउँदाखेरि हुन्छ नि, म पनि फरेनबाटै आएको।
भिजा लाग्यो कि लागेन किन गरेर
भिजा एकदम।
भिजा लगायो?
तर it doesn't feel like coming to different country जस्तो कि।
तर मात्रै नै वियर्ड छ क्या, हामी गयो भने चाहिँ लाग्छ फेरि,
अँ, तिमीहरू गयो भने लाग्छ होला।
हामीलाई त लाग्छ,
हामी गयो भने लाग्छ,
सिक्किम दार्जिलिङ गयो भने लाग्छ।
ए लाग्छ लाग्छ लाग्छ।
लागिहाल्छ नि।
ए you know what gives it away? Hoarding boards. अनि यतिकै मान्छेहरू त आफै आफै जस्तो छ नि त, अनि तर यसो हेऱ्यो कहीँ पनि वाइवाई छैन,
अहिले त छ है।
एनसेल कहीँ पनि छैन, एयरटेल एयरटेल गरिरहेछ। सो लाइक त्यो कुराले चाहिँ कस्तो होइन त अर्कै ठाउँमा छ, सो क्यापिटलिस्टिक भइसक्यो कि पुरै वर्ल्ड। That is मैले नोटिस गरेको लास्ट टाइम म जोगमन जाँदाखेरि है होइन, यता के अरे यता सिमरातिर कता थिएँ, कहाँ थिएँ म होइन, विराटनगर थिएँ म, सरी किन म सिमरा भनेर, विराटनगरै थिएँ।
जोगमुनि त उता विराटनगरतिर हो नि,
अनि त्यसपछि जोगमनीसम्म पुगेर आऊँ भनेर गएँ। अनि त्यसपछि नथिङ चेन्ज क्या, nothing change, just hoarding board change होइन। अनि कस्तो अलिकति अक्वर्ड अक्वर्ड लाग्दैन, it's the hoarding boards.
अचानक अमुल आउनु थाल्यो।
अचानक अमुल छ, अनि एन्डिज त कता हो,
डिडिसी त छँदै रहेन रहेछ,
तिमीले त्यस्तो लाग्दैन?
गुड अब्जर्भेसन, नाइस. होइन, अहिले वाइवाई चाहिँ छ उता जति।
हो
I think Ayushmann Khurrana है को brand ambassador.
board त छैन होला नि त।
Yeah, Google
Really?
त्यस्तो भइसक्यो,
X, pull it up. Okay, I think something
Why Ayushmann Khurrana हेर्नु त, यो त proud moment for all Nepalese भयो नि त।
एक ताली बजाउनुपर्छ।
Exactly. Why is a big deal उता।
ओ
फाइनल्ली
कस्तो लाग्यो त? तिमीहरूको प्रडक्ट पनि हामी नै बेचिरहेछौँ।
Damn. Actual pack size may vary अरे। के नुडल्स का के हो असली स्वाद?
खै के छ। पिपल लाइक इन्डियाको मान्छेहरू पनि लाइक स्पेसली बोर्डिङ स्कुल पढ्नेहरू, किनभने नेपालकोहरू पनि आउँछ, हाम्रो साइडको पनि जान्छ नि त। सो हाम्रो मान्छेहरू चाहिँ पहिला वाइवाई बोकेर जाने हो नि त। सो लट अफ पिपल जो इन्डियामा बोर्डिङ स्कुल पढेको छ, they all know Wai Wai कि। अन्त वाइवाई चाहिँ बेस्ट उनीहरूको लागि चाहिँ, like they actually believe that Wai Wai चाहिँ बेस्ट। पहिला पाउँदैन थियो हुन्छ नि, अहिले त बम्बेहरूमा पनि आरामले पाउँछ।
अनरेगुलेटेड एमएसजी मिठो ब्याट।
म्यागीसँग कम्पिट गर्न सकिरहेछ भने त म्यासिभ हो।
म्यागीसँग चाहिँ अलिक गाह्रै छ।
होइन, मतलब एटलिस्ट त्यहाँ एक्जिस्ट गर्छ क्या सँगै एउटै मार्केटमा।
कम्पिट त एक्जिस्ट चाहिँ गर्दैछ अहिले त। I think म्यागीसँग कम्पिट गर्ने रामेन नै होला।
रामेन? ए रामेन पुगिसक्यो त्यता?
Ramen is a big deal.
Really?
Current पुग्यो कि पुगेन?
करेन्टको I think हाम्रो साइडमा चाहिँ त्यो चिज बलहरू, त्यो स्टिक्सहरू, त्यो के के छ नि उनीहरूको, त्यो चाहिँ छ। गुड, लाइक गुड प्याकेजिङ जस्तो लाग्छ, like it looks like good. खाएको चाहिँ छुइनँ।
I think we have a problem. We keep going back to food. बुटवलमा थियौँ यार हामी।
सबैजना भोकै छ जस्तो लाग्यो क्या।
सो बुटवलमा के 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 के, what should I look forward to eat?
ए अँ, सबैलाई सोधौँ न, कमेन्टमा पाइएला नि के रिकमेन्ड्स।
खानेकुरा।
बुटवलमा there great sekuwa place होइन बुटवलमा?
जेरी प्लेस चाहिँ सुनेको छु मैले।
जेरी, फुल्की,
फुल्की।
अन्त समोसा भन्दै बिस्कुट दिन्छ अरे।
अर्को मेन यस्तो गर्मीमा घुम्न सक्ने ठाउँ कहाँ छ?
समोसा भनेर बिस्कुट दिन्छ अरे।
पफ।
पफ क्या, पफ।
ए हो,
अँ, बुटवलमा पफ भन्छ।
ए पफ समोसा भन्छ।
ए समोसा भन्छ पफलाई,
त्यही अस्तिको
समोसालाई के भन्छ? सिङ्गडा?
खै थाहा छैन।
समोसे भन्छ, समोसे ले लो समोसे बस्छ।
बल्ल आयो इन्डियन।
चाय बोले चाय
चाय वाले चाय वाले चाय वाले चाय।
चाय भन्छ, लेना ही नहीं बस बोला। ट्रेनमा कति ट्राभल गरेको छ?
म छैन नि, युएसमा मात्र।
छैन?
गएको छौ?
गएको छ। तिमी गर्यो ट्रेनमा ट्राभल?
मेट्रोमा मात्र त्यो मतलब लोकल ट्रेनवाला त्यो
लोकल ट्रेनमा चाहिँ गरेको छैन।
ट्रेन is best, कस्तो रमाइलो हुन्छ।
साउन्ड्स नाइस होइन, मतलब त्यो हुन्छ नि रेलवे त्यो कुचुक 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 हुँदा
कस्तो मिठो निन्द्रा लाग्छ। It's like त्यो नानीलाई क्या, त्यो त्यसमा क्रेडलमा हाल्छ नि क्या, यस्तो मिठो निन्द्रा लाग्छ।
कुचुक कुचुक।
त्यो माथि झन् अप्पर बर्थमा कसैले डिस्टर्ब गर्दैन हुन्छ नि, त्यहाँ सुत्यो भने त यस्तो my God कस्तो ओहो, निन्द्रा पनि पुगेको छैन, भोक पनि लागिरहेको छ, निन्द्रा।
दिल्लीमा मेट्रो चाहिँ चढेँ, Pretty good है, so nice.
Delhi metro is good. Delhi metro,
मलाई नि दिल्ली मेट्रो त बवालै लाग्यो।
दिल्ली मेट्रो यस्तो मजाको नेटवर्क छ, लाइक सो त्यो ट्राभलिङमा खर्च हुँदैन, बेस्ट थिङ।
अँ या अँ
बम्बेको चाहिँ अब बनाउँदैछ, there is only one line, अहिले वान दुईवटा लाइन होला। अन्त कोलकाताको चाहिँ ओल्डेस्ट मेट्रो, अन्त ओल्ड नै छ,
त्यो चाहिँ लोकल जस्तै मेट्रो छ।
त्यो चाहिँ लोकल जस्तो मेट्रो छ।
मेट्रो अब त्यहाँ अस्ति थाइल्यान्डमा चढेँ मेट्रो दिल्लीमा, अनि युएसमा सान फ्रान्सिस्कोमा दुईवटा मेट्रोमा चढेँ होइन।
फोन आयो, ड्याडको फोन, उठो उठो, बाबाको फोन, बाबाको फोन काट्नु हुँदैन त्यसो, उठो उठो।
मैले के अरे मलाई बोलाउनुहुन्छ त्यही हो भोइसमेलमा।
ओके।
के अरे युएसको मेट्रो त धेरै पहिला बनेको नि त, अनि अपग्रेड गर्न गाह्रो छ होइन, अनि त्यहाँभन्दा फार बेटर छ क्या दिल्लीमा।
दिल्ली मेट्रो, अँ
किन भर्खर बनाएको छ होइन, सो it's everything's there. अनि म चाहिँ लाइक लास्ट बवाल रहेछ
दिल्लीको चाहिँ मान्छु म।
बवाल जहाँ नि पुग्न सकिने कि, बस त्यो कहाँबाट कहाँ जाने क्र्याक गर्नु पर्ने।
Which is not much difficult, unlike Mumbai locals.
त्यहाँ गाह्रो छैन, गाह्रो छैन।
Mumbai लोकलमा त कुन चाहिँ कहिले कहाँ बसेर कहाँ पुगिसकेको छु हो, इस्ट लाइन वेस्ट लाइनको नि उनीहरू कहाँ कहाँ पुगेको पुगेको त त्यसरी एक्सप्लोर
सजिलो चाहिँ लास्टै सजिलो बनाइदिएको रहेछ क्या त्यो कलर डिफ्रेन्सिएट गरेर, अनि त्यो के भन्छ फुटप्रिन्ट्सहरू हालिदिएर।
फुटप्रिन्ट्सहरू हेर्दै हिँड्दैछ।
मैले त्यही गरेँ।
अनि What to do भन नि त, त्योभन्दा बेटर अप्सन भनिदेऊ त तिमी प्लिज।
ठिक ल।
अनि यस्तो छ कि फेरि के अरे दिल्ली मुम्बईको के भन्छ इमेज राम्रो त छैन नि त
दिल्लीको छैन, बम्बे त
होइन। बम्बेमा people are nice, रे, I haven't been there होइन।
Bombay much better.
तर दिल्लीको चाहिँ अब त्यही म दिल्ली जाँदाखेरि I didn't interact with anybody क्या, किनकि त्यो डरै त्यस्तो बसाइदिइसकेको छ होइन, you don't know who gets aggressive at what point होइन। त्यही भएर चाहिँ मैले कसैसँग बोलेँ नि त्यो। तर मेट्रोमा जाँदाखेरि चाहिँ it felt nice, सबै कुरा राम्रोसँग लेखेको देख्दाखेरि चाहिँ।
Delhi is aggressive. त्यहाँ म पनि पर्नु, म त परेकै छैन तर जिन्दगीमा।
झगडा चाहिँ परेन मेरो जे होस्।
बिटीलाई झगडा गर्नै आउँदैन।
आउँदैन, बोल्दिनँ त छ त्यति जा अड्डी।
तर दिल्लीको कमेडी सिन अलिकति उनै रहेछ, लाइक डाउन अन लो भइ चाहिँ राखिरहेछ, तर not like aggressive चाहिँ छैन रहेछ।
अँ अँ त्यहाँ अडियन्स अग्रेसिभ हुन्छ। First open mic 2015 Delhi हो, गुरप्रित सिंह हो को थियो कमिक होइन। अन्त त्यो मान्छेले जोक गर्न थाल्यो, कुन चाहिँ आन्टीलाई के भन्दै हो, त्यो आन्टी उफ्रिएर झन्डै कुट्ला कुट होला जस्तो भएर चाहिँ त्यो फर्स्ट ओपन माइक, त्यहाँदेखि आँटै आएन दिल्लीमा ओपन माइक जाने होइन, त्यहाँदेखि डाइरेक्ट बम्बेमा। भेरी डर डर लाग्थ्यो आफूलाई, त्यो बाज्ने ओर्ने हो त्यो छैन नि त बानी।
हाम्रो चाहिँ हामी जाँदा चाहिँ त्यस्तो खासै केही भएन, it was pretty nice. तर दिल्लीको बेस्ट एक्सपिरियन्स चाहिँ फर्किँदाखेरि के अरे अटोबाट एयरपोर्ट फर्किँदा थिएँ, एन्ड then सरदारजी थियो अटो ड्राइभर चाहिँ, अनि गफ गर्न थाल्यो रमाइलो, अनि हामी पनि गफ गरिदिरहेको थियौँ यताउति। अनि त्यसपछि कहाँ से हो आप गरेर, नेपाल चाहिँ, अँ मेरो भाबीजी नेपाल चाहिँ भनेर फोन निकालेर फोन गरेर, हाँ भाबीजी बात करिए। अब ऱ्यान्डम ट्याक्सी गरेर अटो ड्राइभरको भाउजूसँग, ए कहाँबाट हुनुहुन्छ तपाईँ? म पूर्वको, ए म काठमाडौँकै। Like just happened within 45 seconds नि त त्यो फर्स्ट क्वेसनदेखि फोन कल त। अनि म त ल ठिकै छ भनेर दिएँ।
कस्तो त्यो ह्युमन के नेचर नै भन्नु होला नि होइन, लाइक तिमी दार्जिलिङको, ए तिमी सुबोध चिन्छ, तिमी ताप्लेजुङको यस्तो चिन्छ भन्दै,
है है होइन, like for me that is so the nicest thing about humans क्या, like we always want to connect क्या, we always want to find a common thing होइन।
common thing.
त्यो लास्टै इन्ट्रेस्टिङ ऊ हो क्या।
ए तिमी होम्स पढेको, ए मेरो साथी पढे, आफू पनि पढेको छैन नि।
अँ अनि बाटोमा हिँडिरहेको हुन्छ नि, त्यसपछि के अरे they find this randomly see a building, अनि त्यसपछि यहाँ मेरो साथीले फर्स्ट टाइम काम गरेको हुन्छ नि, त्यो random just they want to connect with everything होइन, लाइक they and we होइन, we want to connect with everything होइन।
उही
अनि त्यो सच अ ह्युमन थिङ, किनकि again at the end of the day गफै गर्नुहुन्छ क्या सबैले।
गफै गर्नु लास्टमा गफै गर्नु, त्यही भएर पडकास्ट चलिरहेछ कि।
Nepal is the best place for podcast industry.
यहाँ त कति समय कहाँ बस्छ भने सपोज एउटा ठाउँ काठमाडौँकै कहीँ भने ए अँ त्यो एरियाको त्यो दाइ चिन्छौ, म गएको 3 दिन भयो ब्रो भन्ने।
होइन, त्यो सुरु सुरुमा अनोइङ लाग्छ होइन, आजकल चाहिँ I'm looking at it differently क्या। This just oh everybody wants to connect होइन। अनि I think यो टाइममा अझै धेरै भइरहेछ, because हामी जहिले पनि यहीँ अड्किरहेछौँ नि त होइन। So every time we meet people we always want to connect क्या, रमाइलो छ।
आफ्नो आफ्नो सोच होला।
त्यही अपार्टमेन्टहरू हेर्दै थियो नि त, अन्त हात्तीवनतिर त पाउँछ नि त राम्रो राम्रो। अब त हात्तीवन जाने किन सब गफ गर्ने साथीहरू यतै छ नि, यो नक्सल एरियामै छ। त्यहाँ गयो भने त कोसँग गफ गर्नु पनि भयो,
त्यो हुँदो रहेछ क्या एभ्री टाइम त्यो चेन्ज प्लेस चेन्ज गर्ने बेलामा। तर फेरि त्यहाँ गएपछि एडजस्ट चाहिँ हुन्छ क्या फेरि, हुन चाहिँ नहुने होइन।
भेटिहाल्छ।
मलाई पनि डर लाग्थ्यो ठाउँ एक्कासी चेन्ज गर्न चाहिँ।
सो नक्सल साइडतिर कुनै अपार्टमेन्टहरू छ
हो गफ गर्न। तपाईँसँग छ एउटै मात्रै चान्स बिटी कान्छालाई आफ्नै छिमेकी बनाउने। तपाईँसँग छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् 9841।
त्यो नभने सो के थियो भनौँ कि नभनौँ हुन्छ नि, होस् भन्दिनँ छोड्दै होइन, त्यो अङ्कललाई फेरि ब्याड हुन्छ।
फेरि
So every time you say a number in a film नि त, कुनै फोन नम्बर सपोज देखायो अरू त्यो गर्यो भने people obviously start calling that नि त होइन।
Yeah.
So there are lawyers in India जसले चाहिँ नम्बर देख्यो भने चाहिँ त्यो मान्छेलाई कल गरेर तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ होइन, यस्तो 10-20 लाखहरू पनि पाउँछ भनेर त्यस्तो कल गरिदिँदो रहेछ कि।
Oh, damn.
बिटीको करियर अलिक छोटियो जस्तो लाग्यो मुभी इन्डस्ट्रीमा भर्खरै।
भएको छैन, My friend got a call from a lawyer, त्यो त त्यही फिल्ममै काम गरेर त्यसकै नम्बर थियो हुन्छ नि होइन।
ए
अन्त आप ऐसे कर सकते हैं ना, नहीं नहीं मैं उसी फिल्म का हूँ भनेर चाहिँ राखेको।
हसल
लयर्सहरूको न असल क्या।
लयर्सहरूको hustle. So I think we आजको लागि पडकास्ट चाहिँ एन्ड गरौँ होइन। So we have to be at places, but then again this is very fun conversation. Like this is what I wanted the podcast to be, just weird pointless shit, अनि लास्टमा जे जे प्रमोट गर्नु छ प्रमोट गरेर निस्किने।
बस
Butwal 7 June.
So Butwal जेठ 25 गते, के जुन 7th अनि
June 7
June 7.
जुन 7th
coming Friday,
It's
prepare गरेको छैन। होइन होइन, I'm a good comic. के अरे बेनी, के अरे Manigram Manigram
Manigram Vishram Vatika.
Manigram हो कि मणिराम हो?
मणिग्राम
Manigram
ग्राम।
या जहाँबाट पैसा पठाउँछ नि मणिग्राम।
मणिग्राम।
यो अलग चिज किन प्रमोट गरिरहेछौ तिमीहरू?
मणिग्राम विश्राम बाटिकामा 7 बजीदेखि Butwal. We are very excited to meet people from Butwal and Bhairahawa, and सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ होइन।
यस
त्यसपछि बिटीले जोक सुनाउँछ। ओ ओ यस यस
आयो। ओहो वाउ,
Oh, this is the place.
मैले नि हेरेकै थिइनँ, कस्तो मजाको रहेछ।
नाइस,
ए हामी यहीँ बस्ने हो।
ठिक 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 ठिक। ओ सही रहेछ त यार ठाउँ त। ल ठिक छ, एसी छ। हो यहीँ बस्नुपर्छ ल।
ल सुमनको बर्थडेको दिन हो। हो सुमनको ब्राइड टु बी भनेर त्यहाँ
होइन होइन होइन, ल ल
So it's an amazing place, Manigram होइन।
सुरु decorate.
अनि त्यसपछि also shout out to Ticket Sanjal. Tickets are live on Ticket Sanjal, गएर you can buy them.
खल्तीमा पनि छ,
खल्तीमा पनि छ। अनि त्यसपछि अरू के के भन्नुपर्छ?
सबजना आइदिनु होला।
अनि बिटी, म, Apurva, we will have a lot of fun. अनि के अरे मिलेर अपूर्वलाई जिस्काउनुपर्छ सबजना मिलेर है, किनकि छैन रे।
Easy target.
Alright guys, thank you so much for the episode. रमाइलो भयो। अनि it's not like हामी गफ गरिरहेको थिएनौँ, बट सबैजना अगाडि झगडा गर्न रमाइलो भयो। ल, until next time guys,
ल bye bye.
Bye bye.
wifi.
Presented by Vyas Media Network.